ढोका लाग्छ नि त।
हाम्रो भेनाको घर। भेना, भेनाको घर जाँदैछौँ है हामी।
माथि आँटीमा।
भेनाको घर त के हो, आज हेऱ्यो राम्रो, भोलि हेऱ्यो राम्रो लाग्छ त मलाई त।
आँटी घरमा हुनुहुन्छ।
यहाँ माथि माथि हेरेर थिएन।
यहाँ निस्नुबाट चढ्ने यता निस्नु।
भेनाको घर चाहिँ बन्ने क्रम छ, जारी छ।
माथि जाऊ माथि। कहाँ के कहाँ बुझ्दैछ तिमीहरू?
कता भेना?
यहाँ माथि हो।
भेनाको लिस्नु हो यो चाहिँ।
के गर्दै हुन्छ?
के गर्ने अब?
या।
के अरे यो चाउमिन बनाउँदैछु,
किन यस्तो माथि बोक्नु?
लुकेर खान लाग्यो।
हाई भेना।
ल, तिमीलाई खोजिरहेको थिएँ, तिमी आएछौ। कहिले जान्छौ अब?
जान्छु भेना एक दुई दिनमा।
अत्तेरिका 2 दिन जति त मलाई नि टाइम देऊ न।
किन भेना?
एउटा भिडियो, एउटा सानो मलाई एउटा म्युजिक भिडियो बनाइदेऊ न भनेर क्या।
लौ।
एउटा क्यामेरा, तिमी चाहिँ एउटा मलाई क्यामेरा खिचिदिनु पऱ्यो। तिम्रो गोप्रो ल्याएछौ?
छैन।
आछिमगाना भन्नेमा एउटा म्युजिक भिडियो बनाउनु क्या भयो।
त्यसकै लागि नै मैले उयोसँग कुरा गरेको।
हो र।
उसँग।
हाम्रो निसीमा चाहिँ यो काठको घर एकदम अनौठो मानेर सबैले फोटो सेसन गर्छन् होइन। यो घरको चाहिँ ओनर, हकदारी मान्छे हाम्रो भिनाजु नरेश पुन मगर।
यता हेर्नु पऱ्यो क्या भेना फेरि कहाँ
भेना, यो चाहिँ तपाईँको घरको चाहिँ कति प्रतिशत काम चाहिँ सम्पन्न भएको अवस्था हो?
यो अब 60% सकेछ।
भनेपछि 40% अझै बाँकी छ है।
छ छ छ।
कहिले हामी यसरी यो बारदलीमा यो भित्र यसरी चाहिँ बस्न पाउँछौँ त नि?
यो अब एक वर्ष पछाडि कोसिस गरौँ।
लगानी के छ भेना, यो नर्मल घर र यो घर बनाउनुमा चाहिँ फरक?
यसमा धेरै खर्च अब।
यो यसमा अलिकति बढी नै देखा पर्न लागेको छ।
टाइम चाहिँ कति लाग्दो रहेछ?
टाइम त अब यो खासमा धेरै लाग्दैन, यो मैले भएर हो, तर टाइम बढी लाग्छ।
ढुक्कले गरेर भेनाले।
किनभने अब तिमीले पनि आफै बनायो भने थाहा हुन्छ, किनभने यो अरूले बनाएको होइन नि त, यो त म आफैले बनाउँदैछु नि त। होइन अब यहाँ
बस्नु न राम्रोसँग, यो मैले चाहिँ उसमा
ए यो कहाँ खिचिरहेको तिमी? म त
खिचिरहेको छु, बस्नु न एकचोटि।
हुँदैन क्या त्यो त्यस्तो यार, कुरा मात्रै गरौँ एकछिन, पछि प्लान गरेर पो यस्तो लेखेर पो प्लान गर्ने होला यार।
लेख्न सक्नु पर्दैन, म मिलाइदिइहाल्छु नि भेना।
हो यही हालिदिने क्या, लेख्न पर्दैन।
फेरि किन छड्के बस्नु भएको?
Okay, no photo no videos होइन?
No photo movie, no videos please.
हक लाग्छ है सालीको त, त्यस्तो नभन्नु।
म काम गर्दाखेरि हो क्या हो।
काम गर्न सकिन्छ यहाँ।
ल म चाहिँ भेनाको यो घर भ्रमण गर्छु है, उपल्लो तला आँटीको घर होइन भेना?
जाऊ जाऊ जाऊ, तिमीहरू जाने भए यताबाट पनि जाऊ है, यो भर्याङ चढेर ट्रेनिङ गरेर है। यो भर्याङ चढेर जाऊ। अस्ति निरूहरू आएको थियो, उनीहरू गए, तिमीहरूको बहिनीहरू।
भर्याङ चढेर माथि?
भर्याङ चढेर यहाँबाट माथि जाने चाहिँ ठाउँ छ क्या नि।
ए यहाँ अझै माथि छ एक तला, भनेपछि 3 तलाको घर हो तपाईँको?
अझै त्यो हुन अझै माथि नै अर्को छ।
आमा 4 तलाको?
खासमा यो टेक्निकली थाहा नभएको मात्रै मान्छेलाई।
ए भेनाको घर चाहिँ
यहाँदेखि माथि
यो भर्याङबाट जाउँ न भनेको,
होइन, कहाँ जाने त? जान त जाने, कहाँ जाने?
फिनिसिङ।
यो यताबाट होइन, त्यहाँ जाऊ, छेउछाउ समातेर छिर न पर।
ल यो घरदेखि चाहिँ गाउँ चाहिँ दामी देखिन्छ।
अब गाउँमा जग्गा।
सबभन्दा भुइँ फ्लोर, त्यसपछि अलि माथिल्लोमा ठुलो उसमा, अनि यो फेरि अर्को तल्ला अरे। अनि यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ। वा, प्लास्टिकले चाहिँ काठलाई चाहिँ सेभ गर्नुभएको रहेछ झरेको बेलामा। लगभग यो सानो सानो गरेर चाहिँ 4 तल्लाको बनाउनु भएको रहेछ। अनि यो फेरि माथिल्लो यस्तो, यो चाहिँ सबभन्दा ठुलो चाहिँ यहाँ तलतिर भयो। तेस्रो तल्लाबाट देखिने दृश्य गाउँ। लिसीको यो पुतली बजारको छेउमा रहेको यो काठको घर चाहिँ निकै रमणीय छ, एकदमै आकर्षक, नयाँ डिजाइनमा बनाउनु भएको। अनि भिनाजुले चाहिँ अनि यहाँ आएर मान्छेहरूले चाहिँ फोटो खिच्नेदेखि लिएर भिडियो बनाउने एकदमै आकर्षणको केन्द्रबिन्दु बनेको यो घर। यो भित्र चाहिँ फिनिसिङको काम चाहिँ लगभग 60% काम चाहिँ सकिसकेको छ अरे। अनि जे होस् बाहिरबाट हेर्दाखेरि चाहिँ दुई तलाको देखिन्छ, भित्र चाहिँ 3-4 तलाको बनाउनु भएको रहेछ अलिकति टेक्निकली रूपमा चाहिँ। यहाँ पनि एउटा झ्याल रहेछ माथिल्लो तलामा, तर माथि चाहिँ म जान सकिनँ। यो चाहिँ म चाहिँ अहिले तेस्रो तल्लामा छु। भेना र दिदी चाहिँ सेकेन्ड फ्लोरमा हुनुहुन्छ उतापट्टि। नर्मल आरसिसी घर बनाउनुभन्दा चाहिँ यसको चाहिँ बढी खर्च हुन्छ अरे। यो काठै काठबाट बनाएको, काठ पनि एकदमै यो नकुहिने एकदम महँगो खालको काठ हो, लेकतिर पाउने काठ। उहाँले चाहिँ स्पेसली चाहिँ यो केबाट बनाउनु भएको छ भने चाहिँ काठ अनि त्यसपछि फलाम यति नै प्रयोग गर्नुभएको छ। अनि यो बर्खाको बेलामा चाहिँ काठलाई सेभ गर्नको लागि चाहिँ प्लास्टिक प्रयोग गर्नुभएको छ माथिपट्टि छानाहरूमा चाहिँ। अनि तल्लो भुइँ फ्लोरमा चाहिँ सिमेन्टहरू अलिकति लगाउनु भएको छ। यो चाहिँ फर्स्ट फ्लोर भनौँ के अरे है, पहिलो तल्ला भनौँ के अरे यसलाई। पहिलो तल्लाको चाहिँ यति खुल्ला।
यिनीहरू खै बस्दैनन्।
अब यहीँ नजिकै छौँ कि राची?
बस्ने भए न त टर्की खाने
म एकैछिनमा आउँछु, तपाईँहरू के त्यो पकाउने काट्ने गर्दै गर्नु न।
होइन होइन, टर्की खाने भने त टर्की त ल्याउनु पऱ्यो पहिला।
म जान्छु त।
के सेकुवा?
सेको होइन, म पुरा रोस्ट गर्छु नि, रोस्टै गर्छु नि पुरा,
के अरे ग्रिल्ड रोस्ट।
पाउने मासु
ओके, त्यसो भए एकछिनमा आउँछु है म।
फुल फेसमै हुन्छ ड्याङ्गै। एकछिन आउने जानै पाउँदैन अब त।
कहाँ आउँछ त्यो अब?
कहाँ ऊ भनेर त आउनु पऱ्यो त्यो
अब हजार हजार निकाल त।
दियो दियो, यो हो नि त काइदा।
किनभने 5 किलोको त हामीले बनाउनु पऱ्यो नि, 4 किलो त हुन्छ है बाजी होइन? अब पकाउन 3 घन्टा लाग्छ।
पासमा फुटेको कौडी।
त्यो त अहिले हामी लेख्ने साइन मात्रै गर्ने हो नि, हजार हजार अब बिल मात्रै बनाएको त, त्यो त अब आइहाल्छ नि।
लास्टमा त
बाजीले फोन गरेपछि त्यहाँ टर्की त एउटा
कति किलोको छ? तपाईँ कहाँ तलै हुनुहुन्छ कि फार्ममा कि बाहिर हुनुहुन्छ?
अहिलेको लागि चाहिँ भेनाको अस्थायी बेडरुम।
पुरा त्यो भएको छ क्या, जाम भएको छ। त्यो हो, यसलाई त पुगेर मात्रै हेरौँ। यो यता हो ढोकाको, यता ढोका छ कि यो यता छ कि खासमा टोइलेट जाने चाहिँ यताबाट हो क्या, खासमा चाहिँ खासमा यहाँबाट हो।
ए ए ए अँ अँ ए
त्यो चाहिँ अहिले टेम्पोरेरी मात्रै हो क्या त्यो। त्यो चाहिँ हामीले त्यो स्टाफहरू पनि आउँछ नि त, कति भित्र कति छिर्यो भने त्यहीँ प्वाल पारिदिएको, त्यो खासमा त्यो ब्लक हुन्छ।
अँ अँ ए ए
खासमा चाहिँ यहाँ भित्र छिरेपछि यो रुम हुन्छ एउटा टक्क एउटा आफ्नो टोइलेट बाथरुम यता हुन्छ।
भनेपछि यो ठ्याक्कै एट्याच बाथरुम टाइपको हुन्छ।
सबै हो। त्यो उताको किचन त्यहाँ छ नि, त्यो पनि पछि टोइलेट नै हो। अहिले चाहिँ हाउडेमा त्यसो राखिदिएको मात्रै अहिले।
ए ए ए ए ए ए भनेपछि यसको लागि चाहिँ यो के अरे बाथरुम भयो, उताको लागि चाहिँ अगाडिको किचन।
यो यहाँ त लुगा हुन्छ। हुन्छ।
यो चाहिँ वेटिङ रुम होला है भेना।
ओ
ल हामी चाहिँ चिया खानको लागि चाहिँ वेट गरौँ है त। तिम्रोमा दियो होला है गिटी मामा।
100 रुपियाँले पारिन्छ र है।
के पार्छ
होइन नाति?
हजुर,
कसले भान्जीहरूले अब हामीलाई बिहा गर्छन् र अब 100 रुपियाँ पार्छ कि मामाहरू
मामाको घोर गुनासो के अरे मामा?
अब असोजलाई आऊ हाँसिसा हान्छिन् त मङ्सिरमा ङाङा हाँसी।
काशीमा 100 रुपियाँले पारिन्छ र पनि अब।
ए भगवान्, भान्साको कुरा गर्दा भेनाको पहिले भान्सा हेर्नु पर्यो।
यो चाहिँ टेम्पोरेरी हो, यिनीहरू यस्तो हुँदैन पछि दिनसम्म।
ओ
ग्यास सिस्टममा चाहिँ त्यो गर्छु।
यो चाहिँ अस्थायी रे। आमा ट्याङ्की पनि कस्तो राम्रो बनाउनु भएको रहेछ भेनाले त। चिया पाकिरहेछ। ए यहाँबाट त पुरै संसार हेर्न मिल्दो रहेछ। ओ पानी।
अचार यो हो
भेनाकोमा खाजा खाने कार्यक्रम छ।
ल ल,
धन्यवाद।
मलाई नि एक देऊ।
उता बस्नु न भेना सबैजना।
हुन्छ
हामी चाहिँ काठको घरभित्र खाजा खाइरहेछौँ, उता बस्नु।
ल, तिमी पनि लिऊ। ल ल, बस्दैछु।
सुरु गऱ्यौँ है हामी त।
संस्कृतमा
फाइनली चाहिँ यो चाहिँ मेरो भएको।
काटेर खान्छ
हामी चाहिँ यहाँ क्याम्प फायर भन्दा पनि घरमा, भेनाको घरमा चाहिँ
त्यहाँ भरे खाने
भेनाले चाहिँ दुध चिया बनाएर दिनुभएको छ, आफ्नै दुधको होला नि।
सिम्बा सिम्बाल भएको त्यहाँ खाएर वाक्क चाहिँ नगरेर फेरि।
के को भन्नु त, सँगै लाग्यो खानु पनि।
यहाँ छ उ त्यो प्लेट त्यहाँ छ, यहाँ छ प्लेट एउटा, एउटा यहाँ छ। आऊ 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 आऊ, ल आऊ त, ऊ यसमा हाल ल।
यो कप होइन।
कप चाहिँ होइन, फेरि यहाँ छोरी लिन आउनु भएको छ, यिनीहरू यहीँ छोडी जानु होला क्या त्यो
दाइले बनाएको।
कान्छा
खुर्स।
अब यिनीहरू चाहिँ तिमीलाई खोज्न आएको चाहिँ मैले किन रोक्छु?
कान्छालाई त्यो नि अल्छी लाग्दो अरे।
होइन र कान्छ, यिनीहरू आफै खोज्न आएको मान्छेले मैले खोज्न आन्छु।
भुम।
बाई भेना।
Bye bye.
ल, भेनाको होम भिजिट पनि सके। कति छ, कति